नमस्कार साथीहरू, आज श्रावण 2 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। आजको यो शुक्रबारीय दिनलाई सदुपयोग गर्दै यो हप्ता नेप्से कस्तो रह्यो, आउने हप्ता कस्तो हुन सक्छ र विगत वर्षहरूमा यो महिनामा कस्तो भएको थियो नेप्से भन्ने बारेमा आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गरेर चिरफार गर्ने जमर्को गरेका छौँ भने सबै सेक्टरको अवस्था कस्तो छ, कुन सेक्टर अझै अन्डर भ्यालुमा छ, बढ्ने स्पेस छ र कुन सेक्टर धेरै बढिसकेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र यो हप्ता सबभन्दा बढी कुन ब्रोकरले कुन कम्पनी एकोमोडेसन गरेर बसेको छ र कुन ब्रोकरले कुन कम्पनी डिस्ट्रिब्युसन गरेको छ त्यो पनि हामीले तपाईँलाई जानकारी गराउनेछौँ। र आज मात्र यो फोर्थ क्वार्टरको पहिलो रिपोर्ट प्रकाशन गर्न सफल कामना सेवा विकास बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो बैंकलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ र यो बैंकबाट अब हामीले कति डिभिडेन्डको आशा गर्न सकिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले यो हप्ता बजारको अवस्था कस्तो रह्यो र आउने हप्ता के हुन सक्छ भन्ने बारेमा नेप्सेलाई विकली रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौँ। यो हप्ता बजार 138.83 अङ्कले 5.08 पर्सेन्टेजले बढेर मजाको बुलिस मरुबोजु क्यान्डल फर्मेसन गर्दै एउटा स्ट्रङ रेसिस्टेन्ट जोन जुन 2780 देखि 2815 को लेभलमा विकको चार्टबाट एउटा जोन थियो, त्यो जोनलाई पनि ब्रेकआउट गरेको छ। र अर्को एउटा महत्त्वपूर्ण ब्रेकआउट यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, यो हाईबाट यो जुन लो बनाएको थियो यसले, यो लोबाट फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्ट जुन 0.618 थियो, यो लेभललाई पनि बजारले तोडेर अगाडि बढेको छ। अब बजारको नियरेस्ट रेसिस्टेन्ट जोन भनेको यो हो, पहिलाको बुलको पहिलाको स्विङको हाई कति भन्दाखेरि यो 3000 देखि 3050 को लेभल अब के हो त भन्दाखेरि रेसिस्टेन्ट हो यो नेप्से विकली चार्टबाट। र यसबाट हेर्दाखेरि यो लो बनायो, यहाँ हाई बनाउन गयो, अनि हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनाएर अब नयाँ हायर हाई बनाउन बजार अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। र अब बजारले यसलाई पनि तोडेर अबको यात्रा कहाँसम्म पुग्न सक्छ त भन्दा 3180 देखि 3230 को लेभलसम्म बजार पुग्न सक्ने सम्भावना किन छ भन्नुहुन्छ भने मैले अब तपाईँलाई ब्याक टेस्टिङबाट देखाउँछु। गत यही सिजनमा बजार यहाँबाट बढ्न सुरु गरेको थियो, 30 जुनबाट बढ्न सुरु गरेको थियो। एक हप्ता बढ्यो, दुई हप्ता बढ्यो, तीन हप्ता बढ्यो, चार हप्ता, पाँच हप्ता, छ हप्ता, सात हप्तासम्म बजार बढेको थियो र 3048 को हाई चुम्न सफल भएको थियो। र यो लेभलबाट बजार 2030बाट 3048 सम्म पुगेको थियो, 1050 अङ्क जतिले बजार बढेको थियो। अब अहिले त्यसलाई आधार मानेर अहिलेको अवस्थालाई केलाउने हो भने अहिले पनि 29 जुनबाट एक दिन अगाडिबाट अहिले बढ्न सुरु गरेको रहेछ, 3 हप्ता बढिसक्यो, अझै 4 हप्ता बजार मजाले बढ्न सक्ने सम्भावना छ। अब 4 हप्ता बढ्दाखेरि यस्तै यस्तै क्यान्डल बन्दै गयो भने यसलाई पनि ब्रेकआउट गर्दै यसलाई पनि ब्रेकआउट गर्दै बजार चाहिँ 1.618 को यात्रामा लम्कन सक्छ। फिबोनाचीको 1.618 भनेको विकली चार्टबाट कतिमा छ भन्दा 3422.36 अङ्कमा छ। र यो ट्रेनलाई आधार मान्ने हो भने यहाँसम्म बजार नपुग्ला भनेर भन्न सकिन्न, किन भन्दा अझै 4 हप्ता गत वर्षको ट्रेनलाई मध्यनजर राख्ने भने अझै 4 हप्ता बजार बढ्न सक्ने अवस्था छ। अब एक हप्ता बढ्यो भने त यहाँ पुगिहाल्छ बजार, अनि दोस्रो हप्तामा यसलाई तोड्छ, तेस्रो हप्तामा यसलाई तोड्छ, अनि चौथो हप्तामा यहाँसम्म पुगेर अनि एउटा करेक्सन आउँछ र पहिलाको बुलको हाईलाई यसपालिको यो महिनाको यो सिजनले महिनामा तोडेर अगाडि बजार बढ्नेछ र नयाँ हाई बनाउनेछ भन्ने आशामा हामी लगानीकर्ता बसिराखेका छौँ भन्ने कुरा मैले यो विकली चार्टबाट तपाईँहरू समक्ष राख्न चाहेँ। अब यो फिबोनाचीबाट हेर्दाखेरि 1.618 को यात्रासम्म बजार यसपालिको स्विङमा जान सक्छ भने अब क्यान्डलस्टिकको चार्टबाट हामीले बताइसकेका छौँ। अब अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट हेर्दाखेरि एकदमै राम्रो भोल्युम परेको छ। यो हप्ता मजाको भोल्युमको बार बनेको छ, यता पछाडि यो बार बनेको छ। यो यस्तै भोल्युम पर्दा पर्दै बजारले एकदमै नयाँ हाई बनाउँदै पहिलाको बुलको हाईलाई तोड्दै नयाँ बुलको सुरुवातको यात्रा बजारले गर्ने अवस्था देखिन्छ भन्ने लाग्दछ चार्टलाई केलाउँदाखेरि भने। यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन भन्दा माथिबाटै बजार फर्किएको छ। R1 भनेको 3100तिर छ भने अर्को सुखद कुरा सुपर ट्रेनले यो 3048बाट बजार खसिसकेपछि यो क्यान्डलले ब्रेकडाउन गरिसकेपछि अहिलेसम्म सुपर ट्रेनले बाई सिग्नल दिएको थिएन। यही सुपर ट्रेनकै लाइन बारम्बार यहाँ पनि रेसिस्टेन्ट बनेको थियो, यहाँ पनि रेसिस्टेन्ट बनेको थियो, यहाँ पनि रेसिस्टेन्ट बनेको थियो। अहिले यो हप्ता चाहिँ सुपर ट्रेनले पनि के दियो त भन्दा यो बाई सिग्नल दियो। ल हेर्नुहोस्, यहाँ बाई सिग्नलको सिग्नल दिएको छ। अब यसबाट पनि बजार पोजिटिभ वेभमा जाने अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। सुपर ट्रेनबाट पनि बजार बुलिसमय हुन सुरु गरेको छ भने रेसिस्टेन्ट अब यो 2929 भनेको यो एउटा क्यान्डललाई आधार मानेको छ। एउटा क्यान्डल मात्रै त्यति स्ट्रङ रेसिस्टेन्ट हुँदैन। हामीले थ्योरीमा के पढ्छौँ त भन्दा दुई वा दुईभन्दा बढी क्यान्डलहरू जहाँबाट खसेका छन् त्यहाँबाट रेसिस्टेन्ट जोन हुनसक्छ, जहाँबाट फर्केका छन् त्यहाँबाट सपोर्ट जोन हुनसक्छ भनेर पढेका छौँ। या एउटा मात्रै क्यान्डल छ, त्यो पनि एउटा अप्पर स्याडो भएको क्यान्डल छ, त्यसकारण यो स्ट्रङ रेसिस्टेन्ट हुन सक्दैन भन्ने हामीलाई लाग्दछ। बरु यहाँ तीनवटा क्यान्डल छन्, यसलाई ब्रेकआउट गर्दै बजार 3180देखि 3230 हुँदै 0.618 को यात्रामा लम्कन सक्ने सम्भावना रहन सक्छ कि भन्ने हामीलाई लाग्दछ। अब ट्रेन लाइनबाट विकको यस्तो प्रकारको ट्रेन लाइन देखाइराखेको छ। अब हायर हाईबाट हेर्दाखेरि अब यसले हायर हाई बनाउनको लागि बजार अगाडि बढ्दै गरेको अवस्था हो कि भन्ने अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो बलिन्जर ब्यान्डबाट हामीले हिजोको भिडियोमा पनि विश्लेषण गरेका थियौँ। बलिन्जर ब्यान्ड लामो समयसम्म साइडवेजमा चलेको थियो विकमा, अब ब्लास्ट हुन सुरु गरेको छ। अब यस्तै गरी ब्लास्ट हुन्छ। ल हेर्नुहोस्, यहाँबाट पनि लामो समय साइडवेज चलेपछि मजाले ब्लास्ट भएको थियो र यो क्यान्डल बाहिर निक्लेको थियो। अहिले पनि तेस्रो, यहाँ त दोस्रो क्यान्डलले बाहिर निक्लेको थियो, अन्त तेस्रो क्यान्डल बल्ल बाहिर निक्लन सुरु गरेको छ। यहाँबाट ब्लास्ट भइसकेपछि यसरी नै मजाले बलिन्जर ब्यान्ड फोक्न सुरु गर्छ। भोल्युम मजाले सपोर्ट गरेको छ यो हप्ता, यो क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। यता आरएसआई 60 भन्दा माथि उठिसकेको छ, पहिलाको यो आरएसआई भन्दा पनि माथि पुगेको छ र गत यो स्विङमा आरएसआई 2929 हुँदाखेरि कतिसम्म पुगेको थियो भन्दा यो चाहिँ तपाईँको 85सम्म पुगेको थियो भने 3048 हुँदाखेरि त आरएसआई कतिसम्म पुगेको थियो तपाईँको 89 भनेको लगभग 90 सम्म पुगेको थियो भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ। आरएसआईबाट पनि विकमा बजार पुरै बुलिसमय हुने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। अर्को सुखद कुरा एमएससीडीले हामीले हिजो पनि भनेका थियौँ, यहाँबाट जब यो 3048बाट बजार खसिसी यो 22 सेप्टेम्बरमा बेरिस क्रसओभर गरेको, यहाँ आएर कहिले तपाईँको मार्चमा बुलिस क्रसओभर गर्यो तर टिक्न सकेन। त्यस पछाडि लगातार खस्दै आइराखेको यो एमएससीडी सिग्नल लाइन जिरो लाइनभन्दा माथिबाटै यो हप्ता बुलिस क्रसओभर गरेर मजाको बार ग्रिन बार जिरो लाइनभन्दा माथि बनाएर बार चाहिँ 10.94, सिग्नल लाइन चाहिँ 12.43 र एमएससीडी लाइन चाहिँ 23.37 मा पुगेर बन्द दिएको छ। विकबाट एमएससीडीले स्ट्रङ अप ट्रेन्ड देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले पनि मजाले डब्लु प्याटर्न फर्मेसन गरेर उठेको छ। 20 भन्दा माथि निलो कलरको लाइन पुगेको छ। अब रेट पनि 20 भन्दा माथि पुगिसकेपछि यसको यात्रा चाहिँ 100 सम्म पुग्न सक्ने सम्भावना रहन्छ। हामीले विगतको यो बेलाको हेर्न सक्छौँ, यो बेलामा पनि मजाले 100मै पुगेर मात्र खसेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था यो स्टोकेस्टिक आरएसआईबाट देखिन्छ भने यता चाहिँ तपाईँको यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अहिलेसम्म डिस्ट्रिब्युसन चलिराखेको थियो, यहाँदेखि डिस्ट्रिब्युसनको डिस्ट्रिब्युसन डिस्ट्रिब्युसनको डिस्ट्रिब्युसन थियो, अहिले मजाले एकुमुलेसन सुरु भएको अवस्था छ भन्ने कुरा मैले यो चार्टबाट विकको बारेमा विकली चार्टको बारेमा जानकारी गराइसकेपछि विगतलाई हेर्दाखेरि आउने हप्ता बजार अझै बढेर जाने सम्भावना छ भन्ने निष्कर्षमा म पुगेको छु। कुराहरूका सुन्नु, निर्णय आफै गर्ने हो। अब हामीले विभिन्न सेक्टरहरूको पनि आजको भिडियोमा चर्चा गर्ने जमर्को गरेका छौँ। हामीले अब सुरुमा अदर सेक्टरकोबाट सुरु गर्छौँ। अदर सेक्टर पनि अब मजाले यो चाहिँ यहाँ खुम्चियो, फेरि मजाले बढ्न सुरु गरेको छ। यो सेक्टरमा पनि 3 हप्ताको बढाइ भयो। यो हप्ता मजाले बढ्यो, 104.10 अङ्कले बढ्यो। भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा तलैकै भोल्युम रहेछ, तर ब्यान्ड अब मजाले फोक्न सुरु गरेको छ। आरएसआई चाहिँ 60 भन्दा माथि उठिसकेको छ विकको आरएसआई, यो पनि एकदमै पोजिटिभ कुरा हो। त्यस्तै गरी एमएससीडीले पनि अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। यहाँ बुलिस क्रसओभर गरे, यहाँ चाहिँ बेरिस क्रसओभर गरेको थियो, त्यस यता यसले बुलिस क्रसओभर गर्न सकेको थिएन, अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। स्टोकेस्टिक आरएसआई माथिबाटै डब्लु प्याटर्न बनाएर उठ्न सुरु गरेको छ। अब यसको यात्रा 100K हुन सक्ने सम्भावना छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो सेक्टरमा चाहिँ अहिलेसम्म डिस्ट्रिब्युसन थियो, अब यहाँबाट के सुरु भयो भन्दा एकुमुलेसन सुरु भयो। अदर सेक्टरको अवस्था पनि हामी तपाईँलाई जानकारी गराइसकेपछि अब अरू सेक्टरको अवस्था के छ भन्दा इन्भेस्टमेन्ट सेक्टरको पनि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरको अवस्थालाई केलाउँदाखेरि इन्भेस्टमेन्ट सेक्टर पनि लामो समयसम्म विकमा साइडवेजमा चलेको रहेछ। अब ब्लास्ट हुन सुरु गरेको कि जस्तो अवस्था देखिन्छ। 3 हप्ता लगातार यो सेक्टर पनि बढेको रहेछ। भोल्युम पनि लगातार बढ्दो क्रममा छ। एभरेज भोल्युम भन्दा माथिको भोल्युम यो सेक्टरमा परेको छ भने आरएसआई यसले पनि 60 काटेर माथि उठेको छ। र गत यो स्विङमा चाहिँ यसको आरएसआई कतिसम्म पुगेको थियो त भन्दाखेरि तपाईँको यहाँ पुग्दाखेरि 88.50 सम्म पुगेको थियो। बल्ल यो 60 भन्दा माथि निक्लेको छ। एमएसिडीले अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दै गरेको अवस्था यो सेक्टरमा देखिन्छ। एमएसिडी टुबेलिजले सिग्नल लाइनलाई तलबाट काट्न खोज्दैछ। बारहरू जिरो लाइनभन्दा माथि बन्न सुरु गर्दै गरेको अवस्था देखिन्छ। यसले पनि डब्लु प्याटर्न बनाएर एकदमै ओभरसोलबाट उठेको अवस्था देखिन्छ। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो सेक्टरमा पनि मजाले एकुमुलेसन सुरु भएको रहेछ भन्ने कुरा मैले यो सेक्टरको बारेमा जानकारी गराउन चाहेँ भने लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा लाइफ इन्सुरेन्स यो हप्ता मजाले बढेछ। 1058 अङ्कले लाइफ इन्सुरेन्स सेक्टर बढेको रहेछ। फेरि यो हप्ता घटेछ, 243.43 अङ्कले घटेछ। फेरि यो हप्ता यो चाहिँ 416.86 अङ्कले बढेको छ। यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। बुलिस क्यान्डल एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ, बाइङको भोल्युम परेको छ। ब्यान्ड चाहिँ अब फोक्न सुरु गरेको छ। अप्पर ब्यान्ड अब माथितिर टर्न हुन पर्यो, त्यस पछाडि यो माथि उठ्न सक्छ भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युम एभरेजभन्दा तलै छ, एभरेजको लेभलमा छ। आरएसआई चाहिँ 40बाट उठेर अब 60 तर्फ लम्कँदै गरेको अवस्था यो सेक्टरको देखिन्छ भने यता चाहिँ एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले यो हप्ता यो सेक्टरलाई बुलिस क्रसओभर गरेर बाई सिग्नल दिएको रहेछ, तर स्ट्रङ बार बनेको छैन, जस्ट हल्का बुलिस क्रसओभर मात्र गरेको छ। अब आउने हप्ता मजाको बार सहित मजाले बुलिस क्रसओभर गर्यो भने स्ट्रङ अप ट्रेन्डमा जान सक्छ। स्टोकेस्टिक आरएसआई पनि उठ्यो, जिरो लेभलबाटै एकदमै ओभरसोलबाटै उठिसकेको छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि डब्लु प्याटर्न जस्तो बनाएर यो एकुमुलेसन सुरु हुन थालेको कि जस्तो अवस्था यो सेक्टरको देखिन्छ भन्ने कुरा राखिसकेपछि अब हाइड्रो सेक्टरको अवस्था के छ? अहिलेको बजारमा एकदमै हाइड्रोमा बढी चार्मिङ छ। यो हप्ता हाइड्रो भयङ्कर बुलिस क्यान्डल फर्मेसन गरेर 193.84 अङ्कले बढेर मजाले भोल्युमसहित यसले चाहिँ अप्पर ब्यान्डलाई क्यान्डलले टच गर्न पुगेछ। यहाँ पछाडि अप्पर ब्यान्डसम्म क्यान्डल पुगेकै रहन्छ। ग्रिन क्यान्डल त यो पछाडि अप्पर ब्यान्डसम्म पुगेकै रहन्छ। यसले अप्पर स्याडोले छोएको थियो, बल्ल यहाँ गएर विकमा चाहिँ ग्रिन क्यान्डलले यो ब्यान्डलाई छुन सफल भएको रहेछ। हाइड्रोमा भोल्युम पनि मजाकै बढेको छ, हाइड्रो पनि एकदमै बुलिसमय छ भने यता स्टोकेस्टिक के अरे आरएसआई डब्लु प्याटर्न फर्मेसन गरेर 60को लेभलतर्फ अगाडि बढ्दै गरेको छ। अब आउने हप्ता 60लाई क्रस गर्न सफल भयो भने विगतको यो स्विङमा आरएसआई कतिसम्म पुगेको थियो भन्नुहुन्छ भने यो बेला 87सम्म पुगेको थियो, अहिले 59.83 छ। अझ धेरै स्पेस छ आरएसआई माथि जाने सम्भावना। यता जिरो लाइनभन्दा माथि नै यसले यहाँबाट बेरिस क्रसओभर गरेको थियो 2 मार्चमा। अहिले आएर चाहिँ तपाईँको 13 जुलाईमा चाहिँ के गर्यो त भन्दा बुलिस क्रसओभर गर्यो। एमएसिडीबाट पनि स्ट्रङ बाई सिग्नल यो सेक्टरलाई दिएको रहेछ भने स्टोकेस्टिक आरएसआई पनि एकदमै ओभरसोल्डमा आएर दुवै लाइन 20 भन्दा माथि जान सुरु गरिसकेका छन्। यसको यात्रा अब 100मा पुग्न सक्ने सम्भावना छ। डिस्ट्रिब्युसन एकुमुलेसन डिस्ट्रिब्युसन हुँदै अहिले फेरि एकुमुलेसन सुरु भएको अवस्था हाइड्रो सेक्टरमा विकली चार्टबाट विश्लेषण गर्दा देखिन्छ भने अब म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा म्यानुफ्याक्चरिङ सेक्टरमा पनि लामो समयसम्म साइडवेज चलेको रहेछ। ब्यान्ड एकदमै खुम्चिएको रहेछ, धेरै नखुम्चिए पनि अलि साइडवेज ट्रेनमा गुज्रेको रहेछ। यो सेक्टर पनि 3 हप्ता बढिसक्यो। यो हप्ता मजाको बुलिस क्यान्डल फर्मेसन गर्यो, भोल्युमले पनि सपोर्ट गर्यो। त्यस्तै गरी आरएसआई 60 भन्दा माथि उठेको रहेछ डब्लु प्याटर्न जस्तो बनाएर। त्यस्तै गरी स्टोकेस्टिक आरएसआई पनि यहाँबाट जिगज्याग जिगज्याग भएर दुवै लाइन 20 भन्दा माथि उठ्न सुरु गरिसकेका रहेछन्। एमएसिडीले जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्यो, बार एकदमै लामो जिरो लाइनभन्दा माथि बन्यो, स्ट्रङ अप ट्रेन्ड देखाइदिइराखेको छ र यता एकुमुलेसन पुरै डिस्ट्रिब्युसन भइराखेको रहेछ। अहिले आएर एकुमुलेसन सुरु भएको अवस्था यो सेक्टरमा देखिन्छ भने फाइनान्स सेक्टरको अवस्था के छ भन्दा फाइनान्स सेक्टर अझै पनि डाउन ट्रेन्डमै थियो, बल्ल यसले मिडिल बेन्ड क्रस गरेर माथि जाने तर्खर गरेको छ। अब यो 2980तिरको लेभललाई ब्रेकआउट गर्यो भने बल्ल फाइनान्स सेक्टरको अप ट्रेन्ड सुरु हुन्छ। ब्यान्ड अझै पनि तलैतिर झुकिराखेको छ। यो सेक्टरमा पनि 3 हप्ता बढाइ भएको रहेछ, बिचमा एउटा यस्तो डोजी क्यान्डल फर्मेसन गरेको रहेछ, एभरेज भोल्युमभन्दा माथि नै भोल्युम परेको रहेछ। आरएसआई बल्ल ओभरसोल्डबाट उठेर 52.25मा पुग्दै गरेको अवस्था देखिन्छ।
सम्मको सेक्टरलाई केलाउँदाखेरि अझै बढ्ने स्पेस भएको एउटा सेक्टर यो फाइनान्स सेक्टर देखियो भन्ने कुरा मैले राख्न चाहन्छु भने यता एमएससिडीबाट हेर्दाखेरि यहाँ यसले चाहिँ गत 3 हप्ता अगाडि नै के गरेको रहेछ, 29 जुनमा बुलिस क्रसओभर गरेको रहेछ। अब दुवै लाइन माथितिर उठ्न खोज्दै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई एकदमै जिरोमा आएर लामो समयसम्म साइडवेज चलेर अब माथि उठ्न खोज्दै गरेको अवस्था देखिन्छ र यो 100 सम्म पुग्ने सम्भावना रहन्छ। अर्को यता चाहिँ यो डिस्ट्रिब्युसन व्यापक रूपमा भयो यो सेक्टरमा, यहाँबाट डिस्ट्रिब्युसन हुँदै हुँदै आएको अब एकुमुलेसन सुरु हुन थालेको कि जस्तो अवस्था यो डब्लु प्याटर्न बनेर अगाडि बढेको हुनाले देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा विकको चार्टबाट मजाको बुलिस मरुबोजु क्यान्डल यो सेक्टर फर्मेसन गरेको रहेछ, तर एकदमै आक्रामक भोल्युम, यस्तो भोल्युम परेको रहन्छ, तर एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। अब यो सेक्टरको पनि यसै गरी फोक्नुपर्ने हुन्छ आरएसआई, के अरे यो बलिन्जर ब्यान्ड यसै गरी फोक्यो भने मजाले अप ट्रेन्ड सुरु गर्छ। यो पनि लामो समयदेखि साइडवेज ट्रेन्डमा चलिराखेको थियो भन्ने कुरा राख्न चाहे। आरएसआई यसको पनि 60 भन्दा माथि निक्लेको रहेछ, 61.75 मा पुगेको रहेछ। त्यस्तै गरी यो एमएससिडीबाट हेर्दाखेरि यसले अगाडि नै बुलिस क्रसओभर गरेको रहेछ, 18 मेमा नै बुलिस क्रसओभर गरेको, त्यो अहिलेसम्म भ्यालिडै छ विकमा भन्ने कुरा राख्न चाह्यो भने यता स्टोकेस्टिक आरएसआई एकदमै ओभरसोल्डबाट उठेर माथि जाँदै गरेको अवस्था देखिन्छ। विकको दुवै लाइन 20 भन्दा माथि अझ 30 भन्दा माथि पुगिसकेका रहेछन्। अब 100 सम्मको यात्रा यो सेक्टरले तय गर्न सक्ने सम्भावना रहन्छ भने यता मनी फ्लो भन्दा पनि एकुमुलेसन डिस्ट्रिब्युसनबाट यहाँ मजाले डिस्ट्रिब्युसन भएको रहेछ। अब फेरि सुरु एकुमुलेसन हुन लागेको कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने अब माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा माइक्रो फाइनान्स सेक्टरमा जुन बोनसमा क्याप लगाउँदै आइएको थियो त्यो क्यापलाई अब खोकुलो बनाउने, क्यापको जुन लिमिट छ त्यो लिमिटलाई बढाउने भनेर मौद्रिक नीतिले भनिसकेको छ। अब मौद्रिक नीतिको माइक्रो फाइनान्सलाई छुट्टै सर्कुलर आउने रहेछ, त्यो सर्कुलरमा के कस्ता लिमिटहरूले राख्छ त्यो कुरा हेर्न बाँकी नै छ। यो सेक्टर पनि लगातार 3 हप्तादेखि बढेको रहेछ र यो हप्ता मजाको बुलिस मरुबोजु क्यान्डल 8.110% बढेर भोल्युम पनि आक्रामक परेर बेन्ट पनि माथितिर फोक्न सुरु गरेको अवस्था यो सेक्टरमा देखिन्छ भने यता आरएसआई यसको पनि 60 भन्दा माथि सिधै गएको छ। यसरी सिधै जाँदाखेरि फेरि सिधै खस्न सक्ने सम्भावना पनि हुन्छ। अलि जिगज्याग जिगज्याग तरिकाले गयो भने एकदमै राम्रो हुने थियो, तर यसपालि सिधै गएको अवस्था देखिन्छ। यता एमएससीले बुलिस क्रसओभर गरेर एकदमै लामो बार बनाएको रहेछ यो हप्ता। गत हप्ता नै यसले बुलिस क्रसओभर गरेको रहेछ। यो हप्ता भयङ्कर ठुलो एकदम हिस्टोग्राम बार लामो बनेको छ। 44.38 मा हिस्टोग्राम बार पुग्दै गर्दाखेरि एमएससीडी लाइन पनि प्लस 4.443 मा पुगेको रहेछ भने सिग्नल लाइन अझै पनि -39.95 मा छ भन्ने कुरा राख्न चाह्यो भने स्टोकेस्टिक आरएस एकदम ओभर सोल्डबाट उठेर दुवै लाइन 20 भन्दा माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँबाट डिस्ट्रिब्युसन भइराखेको थियो, अब एकुमुलेसन सुरु भएको अवस्था देखिन्छ भन्ने कुरा मैले यो सेक्टरको बारेमा जानकारी गराउन चाहेँ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा सेक्टर नन लाइफ सेक्टर हो। यो सेक्टर पनि धेरै लामो समयदेखि साइडवेजमा चलेको थियो, डाउन ट्रेन्डमा थियो। यो बलिन्जर बेन्ड खुम्चँदै खुम्चँदै गएको थियो। भर्खर बलिन्जर बेन्ड हल्का माथितिर जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यो सेक्टरमा पनि 2 हप्ताको वृद्धि भएछ, बिचमा एक हप्ता घटेको रहेछ। लाइफ र नन लाइफको एउटै ट्रेन्ड देखियो र यो हप्ता मजाको बुलिस यो चाहिँ क्यान्डल फर्मेसन भएको रहेछ र भोल्युमले पनि सपोर्ट गरेको रहेछ भने आरएसआई लाइफको जस्तै 40 मा सपोर्ट लिएर उठेको रहेछ। अब 60 काट्न बाँकी नै रहेछ, 60 को नेरोफेरोमा पुगेको छ भने एमएससीले बुलिस क्रसओभर गरिसक्यो। गत हप्ता नै बुलिस क्रसओभर गरेको रहेछ। यो हप्ता चाहिँ बार लामो बनेको छ। अब दुवै लाइन जिरो लाइनभन्दा माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई एकदमै ओभरसोल्डबाट उठेर माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा अहिलेसम्म डिस्ट्रिब्युसनै चलिराखेको छ यो, अब चाहिँ एकुमुलेसन सुरु भयो कि जस्तो अवस्था यो सेक्टरको देखिन्छ भने अब हामी डेभलपमेन्ट ब्याङ्कको कुरा पनि गर्नुपर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि यो हप्ता मजाले बढेछ, यो हप्ता करेक्सन आएछ, यो हप्ता फेरि मजाले 404.60 अङ्कले बढेछ, भोल्युम पनि आक्रामक परेछ र ब्याङ्क पनि मजाले अब माथितिर फोक्न सुरु गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता आरएसआईले पनि 60 क्रस गरेर 64.43 मा पुगेको रहेछ। यो पनि एकदमै डब्लु प्याटर्न फर्मेसन गरेर उठेको रहेछ। स्ट्रङ ट्रेन्डमा जान खोज्दैछ भने एमएससीले यही हप्ता बुलिस क्रसओभर गरेर हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि बनाउन सफल भएको रहेछ। यो पनि एकदमै सुखद कुरा हो। 3048बाट खसिसकेपछि अहिलेसम्म एमएससीले बुलिस क्रसओभर गरेको रहन्छ। बिचमा 2 हप्ता गर्दाखेरि त्यति राम्रो क्रसओभर रहन्छ, अहिले चाहिँ मजाको बुलिस क्रसओभर सहित बार पनि मजाको बनेको छ। स्टोकेस्टिक आरएसआई पनि डब्लु प्याटर्न बनाएर माथि उठेको छ। यो डब्लु प्याटर्न बनाएर उठ्यो भने एकदम स्ट्रङ अप ट्रेन्डमा जान्छ, 100 सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना रहन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँबाट मजाले डिस्ट्रिब्युसन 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 चलिराखेको थियो, यहाँ मजाले एकुमुलेसन सुरु भएको कि जस्तो अवस्था यो सेक्टरको देखिन्छ भने अब हाम्रो अर्को महत्त्वपूर्ण सेक्टर यो ब्याङ्किङ सेक्टर, जो शेयर बजारमा धेरै ब्याङ्किङ सेक्टरका कम्पनीहरूको बाहुल्यता छ। ब्याङ्किङ सेक्टर पनि लगातार 3 हप्तासम्म मजाले बढेको छ। यो हप्ता त भयङ्कर ठुलो भोल्युम पनि परेको रहेछ। 3 हप्ता बढिसकेपछि ब्याङ्क पनि माथि फोक्न सुरु गरेको रहेछ। अहिलेसम्म डाउन ट्रेन्ड रहेछ, अब अप ट्रेन्डमा जाने तर्खर गर्दैछ। यी दुईटा क्यान्डलको जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई तोडेर यतातिर देखिएको एउटा रेसिस्टेन्ट लेभललाई तोडेर माथितिर ब्याङ्किङ सेक्टर जान सुरु गरेको छ, गइसकेको छ। भोल्युमले मजाले सपोर्ट गरेको छ। आरएसआई 65.69 मा पुगेको छ। यसभन्दा अगाडिको स्विङमा 77 सम्म आरएसआई पुगेको रहेछ। त्यस्तै गरी एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले 3 हप्ता अगाडि नै बुलिस क्रसओभर गरेको रहेछ। यो पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा जाँदै गरेको अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआई पनि दुवै लाइन जिरोबाट उठेर 20 भन्दा माथि गएर क्लोजिङ दिन सफल भएको रहेछ। यसबाट पनि एकदमै बुलिसमय बजार बन्दैछ भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट मजाले डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन चलिराखेको थियो। अहिले मजाले यो एकुमुलेसनको सुई माथि चढ्नु भनेको यो सेक्टरमा पनि अहिले एकुमुलेसन सुरु भएको छ भन्ने कुरा हामीले ब्याङ्किङ सेक्टरको बारेमा जानकारी गराउन चाह्यौँ भने अब ट्रेडिङ सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा ट्रेडिङ सेक्टर एकदमै साइडवेजमा छ, किन भन्दा यो लगातार डाउन ट्रेन्डमा छ। अहिले आएर पनि एकदमै न्युट्रल क्यान्डलहरू, साइडवेज क्यान्डलहरू बनाइराखेको छ। लास्ट चाहिँ विकमा यो ह्यामर क्यान्डल फर्मेसन गरेको रहेछ, भोल्युमले सपोर्ट गरेको छैन। यता चाहिँ आरएसआई भर्खर उठ्दै गरेको अवस्था देखिन्छ। अहिले चाहिँ 48.74 मा पुगेको छ। यसभन्दा अगाडि यसको आरएसआई कतिसम्म पुगेको थियो भन्दा 78 सम्म पुगेको थियो भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अझै बुलिस क्रसओभर गरेको छैन। बारहरू छोटिँदै जिरो लाइनबाटै, जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्छ कि जस्तो अवस्था देखिन्छ भने यता चाहिँ तपाईँको स्टोकेस्टिक आरएसआई यहाँ भर्खर बुलिस क्रसओभर गर्दैछ। यो पनि अब एकदमै ओभरसोल्डबाट बुलिस क्रसओभर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता डिस्ट्रिब्युसनै चलिराखेको थियो, अहिले हल्का एकुमुलेसन चलेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा तपाईँहरूलाई आज मैले नेप्सेको सबै सेक्टरको विकली ट्रेन्डबाट विश्लेषण गर्दाखेरि कुन सेक्टर एकदमै बुलिस भइसकेको छ, कुन सेक्टर अझै बढ्ने स्पेस छ भन्ने सन्दर्भमा जानकारी गराउने जमर्को गरेको थिएँ। यसरी सबै सेक्टरको विश्लेषण गर्दा अझै बढ्ने स्पेस भएको सेक्टर एउटा ट्रेडिङ सेक्टर देखियो, एउटा तपाईँको फाइनान्स सेक्टर देखियो, एउटा लाइफ इन्सुरेन्स सेक्टर देखियो, एउटा नन लाइफ इन्सुरेन्स सेक्टर अझै धेरै बढ्ने स्पेस भएको सेक्टरमा देखियो भने धेरै सेक्टरहरू माथि नै पुगिसकेको अवस्था मैले तपाईँहरू समक्ष यहाँ राख्न चाहेको थिएँ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो भन्ने कुरा राखिसकेपछि आज हामीले आज मात्र क्वार्टरली रिपोर्ट निकालेको कामना सेवा विकास ब्याङ्कको विश्लेषण गर्नुभन्दा अगाडि यो हप्ता कुन ब्रोकरले कुन कम्पनी भयङ्कर एकुमुलेसन गरेको छ र कुन ब्रोकरले कुन कम्पनी डिस्ट्रिब्युसन गरेको छ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। एनआरआइसी 55ले 1,69,000 कित्ता बाई गरेर होल्ड गरेर बसेको रहेछ। एनआइसी एसिया 45ले, एसबिआई 65ले, रादी 81ले, नबिल चाहिँ तपाईँको कतिले गरेको रहेछ भन्दा नबिल 52ले, सानीमा 33ले, बुटवल पावर 80ले, एनआरआइसी 58ले पनि एनआरआइसी उठाएर बसेको रहेछ। बुटवल पावर 56ले, बुटवल पावर 80 र 56ले आक्रामक बाई गरेको रहेछ। ग्लोबल आइएमई ब्याङ्क 28 नम्बर ब्रोकरले बाई गर्दै गर्दा एसपिआइएल भने 34ले भीषण सेल गरेको रहेछ, 2,53,000 कित्ता सेल गरेको रहेछ। एनआरआइसी 44ले सेल गरेको रहेछ, एनआरआइसी 34ले सेल गरेको रहेछ। कामना सेवा जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ यसको चाहिँ 44ले भीषण सेल गरेको रहेछ। एनआरआइसी 49ले सेल गरेको रहेछ। यो साना किसान चाहिँ 42ले सेल गरेको रहेछ। एनआइसी एसिया 33ले 2,32,000 सेल गरेको रहेछ। एचआइडिसिएल प्रो 44ले सेल गरेको रहेछ। ग्लोबल आइएमई 60ले सेल गरेको रहेछ र यो हिमालयन हाइड्रो लिमिटेड 40ले सेल गरेको रहेछ। यसरी यो हप्ता आक्रामक बाहिर आक्रामक सेलमा परेका कम्पनीहरूको सूची तपाईँ समक्ष प्रस्तुत गरिसकेपछि यस्ता कुराहरू तपाईँले बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने चुकुललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले यो 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज मात्र फोर्थ क्वार्टरको पहिलो रिपोर्ट प्रकाशन गर्न सफल कामना सेवा विकास बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था जानकारी गराउने जमर्को गरेको छु। यो हिजो चाहिँ 26.14 अङ्कले 5.22% बढेर बन्द भएको रहेछ र यसको मूल्य 526.83 पुगेको रहेछ। 1,72,000 करोड युनिट 49% यसको चाहिँ पब्लिक सेयर रहेछ भने 51% चाहिँ प्रमोटर सेयर रहेछ। यसको पेड अप क्यापिटल 3 अरब 51 करोडको यो बैंक हो भने अब यसको फोर्थ क्वार्टरको रिपोर्टहरूलाई विश्लेषण गर्दा यसको इपिएस 18.110 देखियो, एनुलाइज पनि त्यति नै देखियो, डिस्ट्रिब्युएबल इपिएस 17.3 देखियो। डिस्ट्रिब्युएबल इपिएसका आधारमा अब हामीले यो कम्पनीबाट 17% लाभांशको आशा गर्न सकिन्छ। स्टक र क्यास गरेर यसले यो वर्ष गत वर्षको नाफाबाट 17% जति लाभांश दिन सक्ने हैसियत बनाएर बसेको छ। अब लाभांश दिने नदिने कम्पनीको हातमा हो, तर हामीले आशा गर्न सक्ने पर्सेन्टेज कति रहेछ त भन्दा 17% रहेछ भने नेटवर्थ पनि एकदम राम्रो छ। 168.13 यसको नेटवर्थ छ। एनपिएल 3.38 छ, 5% भन्दा बिलो नै छ। पी रेसियोबाट त्यति ओभर भ्यालुड छैन, 29.11 छ, भर्खरै 29 पुगेको छ। पिबिबी रेसियोबाट पनि रियल भ्यालुमै छ। रिटर्न अन इक्विटी पनि 10 भन्दा माथि रहेछ, यो पनि राम्रै हो। आरओए 0.88 रहेछ। ग्रोथ रेट यसले चाहिँ गत वर्षको थर्ड क्वार्टरमा फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 9.19%ले यसले के गर्न सफल भएछ भन्दा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा अलि ओभर भ्यालुड देखिन्छ भन्ने कुरा राख्न चाहे भने यसको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो कम्पनी 94, 49, 35, 60, 96 लगायतका ब्रोकरले हिजो बाई गरेको रहेछ भने 57, 53, 45, 44ले सेल गरेको रहेछ। अब हामीले विकबाट यसको विश्लेषण गरौँ। 58ले सबभन्दा बढी बाई गरेको रहेछ, 33ले, 56ले, 94, 49, 43 बाई गर्दै गर्दा 44ले फेरि आक्रामक बेचेको रहेछ। 2,86,000 किता 44ले बेचेको रहेछ। 57ले 66, 65, 41, 53बाट बेचिएको रहेछ। एकुमुलेसन भन्दा पनि यो हप्ता यसको व्यापक डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यसको चाहिँ 94 लगायतका ब्रोकरहरूको बाई रहेछ, 49, 35 लगायतका सोल्ड गर्ने ब्रोकर 57, 44, 45। यो डेबाट हेर्दाखेरि यसको एक महिनाको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी 58को होल्डिङ रहेछ, 1,26,000 किता, 23, 56, 94, 49 लगायतका ब्रोकरको होल्डिङ छ भने हिजोको दिनमा यो कम्पनीको बाई सेललाई हेर्दाखेरि टोटल बाई भोल्युम चाहिँ 1,47,202 किता, सेल जम्मा 55,380 किता, इन्टरमिडिएट भोल्युम ए चाहिँ म्याचिङ भोल्युम चाहिँ 1,36,859 किता रहेछ भने ब्लकमा यो हिजो ब्लकमा बाई भएको रहेछ 91,436 किता ब्लकमा बाई भएको रहेछ। यो यसको रिपोर्ट पोजिटिभ आउँदैछ भन्ने सूचना लिक भएर हिजो भीषण उठाइएको रहेछ भन्ने हामीलाई लाग्दछ भन्ने कुरा यसको फन्डामेन्टल र ब्रोकर एनालाइसिसबाट जानकारी गराइसकेपछि अब यसलाई विभिन्न प्राइस सेक्सनबाट विश्लेषण गर्दा यसले स्ट्रङ रेसिस्टेन्स हिजो तोड्न सफल भएको रहेछ। यो 515 देखि 525 को रेसिस्टेन्सलाई तोडेर यसले चाहिँ 526.83 अङ्कमा गएर एक प्रकारको बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेको रहेछ। अप्पर स्याडो र लोवर स्याडो भएको यो पहिलाको हाई यतातिरको हाईलाई मजाले ब्रेकआउट गरेर यसले अब नयाँ हाई बनाउनतर्फ अगाडि बढेको छ। अब तपाईँले यो कम्पनी किनेर बस्नु भएको छ, हिजो बेच्नु भएको छैन, ब्रेकआउट पछि होल्डमै हुनुहुन्छ भने अबको टार्गेट कति राख्नु होला त भन्दा 580 देखि 95 को टार्गेट राख्नु होला, जहाँ 1.618 को एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि पर्दछ। अब यो लेभलसम्म पक्कै पनि यो कामना सेवा विकास बैंकको स्टक प्राइस पुग्न सक्ने सम्भावना छ। किनभने बोनस पनि यसले 17% दिन सक्ने हैसियत बनाएर रिपोर्ट प्रकाशन गरेको छ भने अब यो माथिबाट करेक्सनमा आयो, रिटेस्ट गर्न आयो भने यसै यो के हुन्छ त भन्दाखेरि 515 देखि 525 अबको स्ट्रङ के हुन्छ सपोर्ट हुन्छ। यदि कदम कदाचित त्यहाँबाट खस्यो भने अर्को स्ट्रङ सपोर्ट त यता छँदैछ। 473 देखि 483 मा एकदम स्ट्रङ के छ त भन्दा सपोर्ट छ। प्राइस सेक्सनबाट फिबोनाचीबाट यसको विश्लेषण गर्दा यस्तो देखिन्छ भने अब भोल्युमबाट हेरौँ, भोल्युम आक्रामक परेको छ, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ। यहाँबाट यसले अप ट्रेन्ड सुरु गरेको, यहाँ करेक्सन भयो अनि त्यसपछि लगातार यो अप ट्रेन्डमै गइराखेको छ र एउटा स्ट्रङ रेसिस्टेन्सलाई पहिलाको हाईलाई पनि यसले ब्रेकआउट गरेर अगाडि बढेको छ। R5 भन्दा माथि पुगिसकेको छ। अब नयाँ R1 R2 बाट सुरु हुनेछ भने सुपर ट्रेन्ड यता बाई दिएको त्यो जुन बाई भ्यालिडै छ अहिलेसम्म सेल सिग्नल दिएको छैन। अब चुकुलको रेसिस्टेन्स यसले कता देखाइरहेको छ त भन्दाखेरि 527 तिर यो क्यान्डलको लागि रेसिस्टेन्स मानिराखेको छ। त्यस्तै गरी सपोर्ट कता देखाउँदैछ, धेरै तल देखाउँदैछ सपोर्ट भने यो चाहिँ ट्रेन लाइन कस्तो छ, यस्तो प्रकारको ट्रेन जुन ट्रेनलाई हिजो ब्रेकआउट गरेर यो कम्पनी अगाडि बढेको छ र 1.618 सम्म अब यसको यात्रा हुन सक्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्दै आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा र विभिन्न सेक्टरलाई साप्ताहिक रूपमा विश्लेषण गर्यौं र आज मात्र रिपोर्ट प्रकाशन गर्न सफल कामना सेवा विकास बैंकको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ, बेल बटनमा क्लिक गरिराख्नु भएको छैन, सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। तपाईँलाई सब्सक्राइब गरेर केही पनि घाटा हुने छैन भन्ने कुरा हामीले बार बार अनुरोध गर्दै आइराखेका छौँ। यो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू सेयर गर्न चाहनुहुन्छ भने यताबाट आउनुहोस्, हाम्रो यहाँ लिङ्क छ। यहाँबाट जस्तै फेसबुकमा आउनुहोस्, फेसबुकमा आएर हामीलाई फलो गर्नुहोस्, किनभने 5000को लिमिट पुरा भइसकेको छ। फेसबुकमा पनि हामीले विभिन्न न्युजहरू, विभिन्न चार्टहरू यहाँ पोस्ट गर्ने गरेका छौँ। यस्ता यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।